उठाइसक्दा मात्रै समाधान हुने होइन, उठाइसकेपछि के गर्ने भन्ने कुरा हो। त्यसैले यो अव्यवस्थितलाई व्यवस्थित गर्ने भन्दा पनि यहाँ झन अव्यवस्थित चाहिँ भए जस्तो देखिन्छ। हुन त सरकारको काम राम्रै हो, भूमिहीनलाई भूमि दिने, लामो समयदेखि जोतबोक गर्दै आएका सुकुम्बासीहरूलाई धनी पूर्जा दिने, नागरिकले आवास पाउनु उसको अधिकारको पनि कुरा हो, कसैको दयाको मात्रै कुरा होइन, राज्यको जिम्मेवारी र दायित्व पनि हो। अझ हाम्रो संविधानको कुरा गर्ने भने त शिक्षा, स्वास्थ्य र रोजगार, आवास, भोजन, यी त नागरिकले राज्यसँग अधिकारसहित प्राप्त गर्ने चिजहरू हुन्। तर यहाँ कस्तो देखिएको छ भने उठाउने, शिविरमा लाने, क्याम्पमा लाने, त्यसपछिका विभिन्न मान्छेहरूका आफ्ना आफ्ना मनोसामाजिक समस्याहरू हुन्छन्, व्यक्तिगत समस्याहरू हुन्छन्, त्यहाँ अलि व्यवस्थै गरेको पाइयो। अहिले विभिन्न राजनैतिक दलहरूबाट आएका क्रिया प्रतिक्रिया, सुकुम्बासी सङ्गठन सङ्घ संस्थाहरूले त आन्दोलनकै पनि घोषणा गरिरहेका छन्। सरकारले काम गर्न राम्रै खोजेको जस्तो देखिन्छ हेर्दा, तर काम गर्ने तौर तरिका चाहिँ मिलेन। स्पष्ट रूपमा भन्नुपर्दा सुकुम्बासी बस्तीमै पहिला सुकुम्बासीहरूको पहिचान हुनुपर्थ्यो, यो भूमिहीन हो कि होइन, वास्तविक सुकुम्बासी हो कि होइन। त्यति यकिन गरिसकेपछि वर्षौंदेखि त त्यहाँ अव्यवस्थित बसोबास थियो भनेदेखि सरकारले यो तयारी गरिसकेपछि उनीहरूको वासस्थलको पनि सरकारी जमिनहरू, सरकारको स्वामित्वमा रहेका जमिन अथवा सम्भाव्यता भएका स्थानको पहिचान गर्नुपर्थ्यो र वास्तविक भूमिहीन सुकुम्बासीलाई त्यहाँ लगेर राख्नु पर्थ्यो।